घर बनाउने विचार गरेको, तर घर बनाउँदा कति खर्च लाग्छ त, कति सामान लाग्छ, मेरो जग्गामा कत्रो घर बनाउँदा ठिक हुन्छ र मैले बनाउने घरको लागत अनुमान कसरी निकाल्ने? नमस्ते, म engineer Bipin Gaire, founder CEO मेरो घर, तपाईँको होम एक्सपर्ट। शिलान्यास सिजन 3 को यो बिल्कुलै नयाँ एपिसोडमा यहाँलाई स्वागत छ। आजको एपिसोडमा हामी घर बनाउँदाखेरि कति पैसा खर्च हुन्छ र कुन कुन सामान तपाईँले कति कति खरिद गर्नुपर्छ भन्ने बारेमा कुरा गर्नेछौँ। लागौँ आजको एपिसोडतर्फ। आज हामी 4 आनामा बन्ने 2.5 तलाको घरको लागत एस्टिमेट निकाल्नेछौँ। यसको लागि हामीले आरसीसी घर अथवा पक्की घर ढलान गरेर बनाइएको पक्की घर छान्नेछौँ भने गारो इँटाले बनाइएको छ। फ्ल्याट सिस्टममा बनाइएको यो घर तल तपाईँले ग्राउन्ड फ्लोर भाडामा दिन सक्नुहुन्छ र माथि 1.5 तला आफू बस्ने हिसाबले बनाइएको छ। साधारणतया धेरैजसो हामीले बनाउने घरहरू यस्तै हुन्छन्, त्यस कारणले हामीले यो एउटा नमुना घर लियौँ। मैले आजको एपिसोडमा यसरी कपी र कलम लिएर बसेको छु। त्यस्तै तपाईँले पनि तपाईँको घरको लागि कति खर्च लाग्ला, कुन कुन सामान लाग्ला, कति सामान खरिद गर्नु पर्ला भन्ने जानकारीको लागि चाहिँ तपाईँले कपी र कलम लिएर बस्नुभयो हुन्छ। आज हामीले गर्ने यो कस्टिङ, यो घरको कस्टिङ काठमाडौँलाई केन्द्रित गरेर गरिएको छ। पहाडी जिल्लाहरूमा जहाँ ढुवानी अलिकति गाह्रो छ त्यो ठाउँमा चाहिँ तपाईँले यो मूल्यभन्दा अलि बढी लाग्न सक्छ भने तराईका जिल्लाहरूमा जहाँ चाहिँ गिटी बालुवा सिमेन्ट फ्याक्ट्री नजिक र डन्डी पनि नजिक छ त्यो ठाउँमा चाहिँ तपाईँलाई अझ सस्तो पर्नेछ। यो 2.5 तलाको घर चाहिँ हामीले लगभग 2500 स्क्वायर फिटको घरको एस्टिमेट निकाल्दैछौँ। कपी र कलम लिएर तयार हुनुहोस्। हामी सबभन्दा पहिला यो घरलाई स्ट्रक्चर र फिनिसिङ भनेर दुई भागमा विभाजन गर्छौँ। स्ट्रक्चर भन्नाले डन्डी, फर्मा, ढलान, गारो, प्लास्टर, कोरा मसिनो र ढोकाको चौकोसको काम, त्यो कामलाई चाहिँ हामी स्ट्रक्चर भन्छौँ भने फिनिसिङ भनेको टाइल, मार्बल, बत्ती, सेनिटरी, रङ, झ्याल र ढोकाका पल्लाहरू, एसेसरिजहरू हाल्ने कामलाई चाहिँ हामी फिनिसिङको काम भन्छौँ। सबैभन्दा पहिला लागौँ स्ट्रक्चरको काममा यो घरलाई कति खर्च हुन्छ। सबभन्दा पहिला डन्डी। डन्डी यो घरको लागि 15 टन खर्च हुन्छ। 15 टन भन्नाले 15,000 किलो। एक किलोको अहिलेको बजार मूल्य 120 रुपियाँ छ काठमाडौँमा। केही महिना अगाडि मात्रै 100 रुपियाँ थियो, त्योभन्दा अगाडि लगभग 70-80 रुपियाँ थियो। अहिले एकदमै डन्डीको भाउ बढेको स्थिति छ। अहिले भन्नाले यो 78 साल असाढ महिनामा डन्डीको भाउ एकदमै बढेको छ। तपाईँले डन्डी 120 रुपियाँमा अहिले खरिद गर्नु परेको छ भने तपाईँलाई काम गर्दाखेरि अथवा ज्याला समेत तपाईँले लगाउँदाखेरि लगभग 140 रुपियाँसम्म पर्छ। एनिवे, तपाईँलाई चाहिँ एउटा घर तयार पार्नलाई 15 टन डन्डी लाग्छ। यो घर तयार पार्नलाई 15 टन डन्डी लाग्छ भने यसको खर्च केही समय अगाडि लगभग 16 लाख हुन्थ्यो भने अहिले चाहिँ आजको समयमा 20 लाख रुपियाँ तपाईँलाई पर्छ। अलिकति पछाडि डन्डीको भाउ घटेपछि यो फेरि त्यही 16-17 लाखमा आउन सक्छ। सो पहिलो डन्डी तपाईँलाई लगभग 16देखि 20 लाख रुपियाँ बराबरको डन्डी लाग्छ। त्यसपछि सिमेन्ट लाग्छ, लगभग तपाईँलाई हजारदेखि 1200 बोरा सिमेन्ट लाग्छ। त्यसमा लगभग 600 बोरा ओपिसी सिमेन्ट र त्यस्तै 500देखि 600 बोरा पिपिसी सिमेन्ट लाग्छ। ओपिसी सिमेन्ट ढलान गर्नलाई प्रयोग गरिन्छ भने पिपिसी सिमेन्ट प्लास्टर तथा जोडाइमा प्रयोग गरिन्छ। इँटा तपाईँलाई यो घरमा लगभग 60देखि 70 हजार इँटा लाग्छ। तल फाउन्डेसन र माथि सुपरस्ट्रक्चरमा 60देखि 70 हजार इँटा तपाईँलाई लाग्छ। इँटाको तपाईँले लगभग 16-17 रुपियाँ पर गोटा तपाईँले पाउन सक्नुहुन्छ फर्स्ट क्लास इँटा काठमाडौँमा। गिटी तपाईँलाई 10 गाडी गिटी लाग्छ, ठुलो गाडीको 10 गाडी गिटी लाग्छ भने बालुवा पनि ठुलो गाडीको 10 गाडी जति बालुवा लाग्छ। सरसर्ती तपाईँले हेर्दाखेरि डन्डीको काम, गारोको काम र ढलानको कामलाई बराबर पैसा लाग्छ। यो घरको पुरै गाह्रो फिनिस गर्नको लागि लगभग 15 देखि 20 लाख रुपियाँ खर्च लाग्छ। ढलानमा पनि 15 देखि 20 लाख रुपियाँ खर्च लाग्छ भने डन्डीमा पनि 15 देखि 20 लाख रुपियाँ खर्च लाग्छ। त्यस्तै प्लास्टर गर्नलाई तपाईँलाई लगभग 5 लाख रुपियाँ जस्तो खर्च लाग्छ भने कोरा मसिनो गर्नलाई 3 लाख रुपियाँ जस्तो खर्च लाग्छ। कोरा मसिनो भन्नाले ढलान गरिसकेपछि सर्फेसलाई मिलाउने काम, हरेक फ्लोरको हरेक लेभलको सर्फेसलाई मिलाउने कामलाई कोरा मसिनो भनिन्छ। भने चौकोस लगभग 2 लाख बराबरको चौकोस तपाईँलाई लाग्छ। अब तपाईँले कुन साल प्रयोग गर्ने त्यसमा पनि फरक पर्छ, नेपाली साल प्रयोग गर्ने कि इन्डियन साल प्रयोग गर्ने त्यसमा पनि फरक पर्छ। जे होस् 1.5 लाखदेखि 2 लाख रुपियाँ तपाईँलाई चाहिँ चौकोसको, ढोकाको चौकोसको पर्छ। र त्यो पनि ढोका कति छन् भन्ने कुरा फरक पर्छ। तर हामीले अहिले जुन घरको एस्टिमेट निकाल्दैछौँ, 4 आना भनेको 2500 स्क्वायर फिटको घर, यसको लागि चाहिँ लगभग तपाईँलाई 1.5 लाख बराबरको, 1 देखि 2 लाख बराबरको चौकोस लाग्छ। यसरी स्ट्रक्चरमा लाग्ने सामानहरूको हिसाब गर्दाखेरि तपाईँलाई लगभग 60 लाख रुपियाँ जस्तो खर्च हुन्छ यो घरमा। 60 लाख रुपियाँ जस्तो स्ट्रक्चरमा खर्च हुन्छ भनेको घर कङ्क्रिटिङ गर्न, गारो लगाउन, प्लास्टर गर्न, कोरा मसिनो गर्न र चौकोस फिट गरेर स्ट्रक्चर तयार पार्नको लागि लगभग 60 लाख रुपियाँ खर्च हुन्छ। यसमा ज्याला पनि इन्क्लुडेड छ। अब लागौँ फिनिसिङतिर। फिनिसिङमा सबभन्दा पहिला तपाईँले रङको लागि छुट्याउनुपर्छ करिब 4 लाख रुपियाँ। त्यसपछि तपाईँले टाइल मार्बलको लागि छुट्याउनुपर्छ 10 देखि 15 लाख रुपियाँ। त्यसपछि तपाईँले झ्यालको लागि छुट्याउनुपर्छ, एल्युमिनियम प्रयोग गर्नुहुन्छ भने लगभग 4 देखि 5 लाख रुपियाँ, युपिभिसी प्रयोग गर्नुहुन्छ भने लगभग 8 लाख रुपियाँ, 8 देखि 10 लाख रुपियाँ र काठको झ्याल प्रयोग गर्नुहुन्छ भने लगभग 15 देखि 20 लाख रुपियाँ तपाईँको यो घरमा लाग्छ। त्यसपछि बत्तीको कामको लागि तपाईँलाई लाग्छ 5 लाख रुपियाँ र सेनिटरीको काम अथवा धाराको काम, टोयलेट बाथरुमको कामको लागि तपाईँलाई लाग्छ 10 लाख रुपियाँ। एभरेजमा तपाईँले तपाईँको घरमा जतिवटा बाथरुम छ त्यो बाथरुमलाई 2 लाख रुपियाँ बराबरको कस्ट राख्नुभयो भने लगभग टेन्टेटिभ तपाईँको सेनिटरीको कस्ट तपाईँको टोटल सेनिटरीको कस्ट तपाईँलाई आउँछ। त्यस्तै तपाईँको घरमा चाहिने फलामको काम जस्तै ग्रिल अथवा रेलिङ अथवा भर्याङको रेलिङ अथवा बाहिरको रेलिङको कामको लागि लगभग तपाईँले 3 देखि 4 लाख रुपियाँ छुट्याउनुपर्छ भने तपाईँले ढोकाको पल्ला र पल्लाको एसेसरिज, चुकुल, कब्जा, ह्यान्डलको लागि तपाईँले लगभग 3 लाख रुपियाँ छुट्याउनुपर्छ। मोडुलर किचन अथवा किचन क्याबिनेटको लागि तपाईँले लगभग 2.5 देखि 5 लाख रुपियाँ छुट्याउनुपर्छ। तपाईँको बजेट अनुसार तपाईँले त्यसलाई 1 लाख रुपियाँमा सक्नु पनि सक्नुहुन्छ, 10-15 लाख रुपियाँ खर्च गर्न पनि सक्नुहुन्छ, it's up to you. यसरी तपाईँले फिनिसिङमा लगभग 40 लाख रुपियाँ तपाईँको यो घरको लागि खर्च हुन्छ। त्यो गरेर यो घर तपाईँले कम्प्लिट गर्नको लागि लगभग 60 लाख रुपियाँ स्ट्रक्चरमा र 40 लाख रुपियाँ फिनिसिङमा खर्च हुन्छ। नाउ फिनिसिङमा तपाईँले त्यो 40 लाखलाई अर्को 80 लाख बनाउनु पनि सक्नुहुन्छ, किनभने फिनिसिङमा कन्ट्रोल तपाईँको हातमा हुन्छ। तपाईँले बजारमा सबभन्दा महँगो सामान हाल्ने कि ठिक्कको सामान हाल्ने तपाईँको हातमा हुन्छ। त्यस कारणले यो घरलाई तपाईँले कतिमा सक्ने भन्ने कुरा कम्प्लिटली फिनिसिङमा चाहिँ तपाईँले कति खर्च गर्ने भन्ने कुरा तपाईँको हातमा हुन्छ। यसरी तपाईँले तपाईँको घरको लागि एस्टिमेट तयार पार्न सक्नुहुन्छ। 2.5 तलाको धेरैजनाको डिमान्ड आउने भएको भएर हामीले अहिले 2.5 तलाको एस्टिमेट गऱ्यौँ। अब यसमा चाहिँ लगभग एउटा घर तयार पार्नको लागि 15 देखि 20% अथवा 15 देखि 20 लाख, यो घरको केसमा 15 देखि 20 लाख रुपियाँ चाहिँ तपाईँको ज्याला खर्च हुन्छ। यसमा चाहिँ लगभग 15 लाख रुपियाँ तपाईँको सिभिल र बाँकी 5 लाख रुपियाँ अरू फिनिसिङको ज्यालामा तपाईँको खर्च हुन्छ। सामान्यतया इलेक्ट्रिसियनलाई तपाईँले 1 लाख रुपियाँ, प्लम्बरलाई 1 लाख रुपियाँ, त्यसपछि टाइल मार्बलको कामको लागि 2-2.5 लाख रुपियाँ, रङको कामको लागि ज्याला मात्रै हो भने 1.5 देखि 2 लाख रुपियाँ छुट्याउनु पर्ने हुन्छ। यो मूल्य हामीले आरसिसी स्ट्रक्चरको लागि गरिएको हो। काठमाडौँमा र नेपालमा सामान्यतया धेरै बन्ने घर भएको भएर 2.5 तलाको 4 आनामा बन्ने 2.5 तलाको 2500 स्क्वायर फिटको यो घरको एस्टिमेट हामीले दियौँ। घर बनाउने सोच्दै हुनुहुन्छ भने घर बनाउने योजनाको लागि, फाइनेन्सियल प्लानिङको लागि तपाईँलाई यसले निकै हेल्प गर्यो होला। तपाईँलाई घर निर्माणबारे कुनै पनि परामर्श चाहिएमा अथवा अरू थप जानकारी चाहिएमा तपाईँले हाम्रो फोन नम्बर 9801115505 मा कल गरेर निःशुल्क परामर्श लिन सक्नुहुन्छ। यो बाहेक तपाईँलाई अन्य अरू कुनै जानकारी चाहिन्छ भने तपाईँले कमेन्ट गर्नुहोला। घरबारे कुन जानकारी तपाईँलाई चाहिएको छ तपाईँले कृपया लेख्नुहोला। अर्को एपिसोडमा हामीले त्यो जानकारी लिएर आउने कोसिस गर्नेछौँ।
हामीसँग जोडिरहन हामीलाई सब्सक्राइब गर्नुहोला र राम्रो लागेमा कृपया आफ्नो साथीहरूलाई सेयर गर्नुहोला। अर्को एपिसोडमा हामी यस्तै इन्ट्रेस्टिङ टपिक लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। नमस्ते।